नमस्ते, म विष्णु साहु, तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। र तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल तथा विभिन्न जानकारीमूलक भिडियोहरू हामीले निरन्तर प्रस्तुत पनि गरिरहेका छौँ। र आजको यस भिडियोमा भने तपाईहरुलाई प्राविधिक सहायक शिक्षा सम्बन्धी र शिक्षक सेवा आयोगका सम्बन्धी आयोग सम्बन्धी विशेष वस्तुगत प्रश्नहरूको सङ्गालो ल्याएर आजको यस भिडियोमा म उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा तपाईहरुलाई विशेष गरी बालमनोविज्ञान र सिकाइ सम्बन्धी प्रश्नहरू चाहिँ वस्तुगत प्रश्नहरू, बहुवैकल्पिक प्रश्नहरू ल्याएर आएको छु। एकदमै महत्त्वपूर्ण जुन प्राविधिक सहायक शिक्षा सम्बन्धी सोधिरहेका हुन्छन् र अहिले शिक्षक सेवा आयोगमा पनि यो वस्तुगत प्रश्नतर्फ तपाईको सामान्य परीक्षामा सोधिरहने चाहिँ हुन्छ। जुन बालमनोविज्ञान र बाल विकास अथवा बालमनोविज्ञान र सिकाइबाट धेरै प्रश्नहरू सोधिने भएको कारणले गर्दा र यसबाट तपाईहरुलाई पार्ट 1, भाग 1, पहिलो भाग चाहिँ तपाईहरुको माझ मैले ल्याएको छु र यसमा विभिन्न प्रश्नहरू समावेश गरेको छु र तपाईहरुले हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट गर्न नभुल्नुहोला र सेयर गर्न नभुल्नुहोला साथीहरू। सो प्राविधिक सहायक र शिक्षक सेवा आयोग सम्बन्धी विशेष वस्तुगत प्रश्नहरूको सङ्गालोमा पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय रूपमा प्रारम्भिक बाल विकासको अवधि देखाएका मध्ये कुन हो भनेर मैले यो समावेश गरेको छु। यसका विभिन्न चाहिँ यहाँ छ तपाईको बहुवैकल्पिकमा अप्सनहरू रहेका छन्। एकमा छ गर्भावस्थादेखि 18 वर्षसम्म, खमा गर्भावस्थादेखि 8 वर्षसम्म, ग नम्बरमा गर्भावस्थादेखि 16 वर्षसम्म, घ नम्बरमा रहेको छ गर्भावस्थादेखि 6 वर्षसम्म। अब यसको सही एन्सर रहेको छ, सही एन्सर ख, जुन चाहिँ गर्भावस्थादेखि 8 वर्षसम्मको लागि अन्तर्राष्ट्रिय रूपमा प्रारम्भिक बाल विकासको अवधि भनिन्छ, अवधिको रूपमा लिएको छ। त्यसै गरी दोस्रो प्रश्नतर्फ लागौँ। दोस्रो प्रश्न रहेको छ, नेपालमा पूर्व प्राथमिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो भनेर यो प्रश्नलाई समावेश गरेको छु। यसमा चाहिँ क नम्बरमा रहेको छ विक्रम सम्वत 2021, खमा विक्रम सम्वत 2049, ग नम्बरमा विक्रम सम्वत 2018 र घ नम्बरमा रहेको छ विक्रम सम्वत 2005। अब यो चार अप्सनमध्ये सही एन्सर रहेको छ साथीहरू, नेपालमा पूर्व प्राथमिक शिक्षाको सुरुवात कहिलेदेखि भयो भन्ने विषयमा रहेको छ। यसको सही एन्सर हो, सही उत्तर हो घ नम्बर, जुन विक्रम सम्वत 2005बाट के भएको थियो त नेपालमा पूर्व प्राथमिक शिक्षाको सुरुवात भएको थियो। अर्को प्रश्न रहेको छ साथीहरू 3 नम्बरको प्रश्न। 3 नम्बरमा चाहिँ समावेश गरेको छु, बाल विकासको कुन समयावधिलाई 16 दिन मानिन्छ भनेर रहेको छ। बाल विकासको कुन समयावधिलाई 16 दिन मानिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ साथीहरू। सो तपाईहरुले एकदमै ध्यान दिएर नोट गर्नुहोला। र तपाईको क नम्बरमा रहेको छ गर्भावस्थादेखि 8 वर्षसम्म, खमा रहेको छ गर्भावस्थादेखि 6 वर्षसम्मको अवधिलाई, ग नम्बरमा रहेको छ गर्भावस्थादेखि 2 वर्षसम्मको समयावधिलाई र घमा रहेको छ गर्भावस्थाको अवधि, टोटल गर्भावस्थाको अवधिलाई समयावधिलाई 16 दिन मानिन्छ भनेर यो चारवटा अप्सनहरू दिएका छन्। अब यसको सही एन्सर रहेको छ, सही उत्तर रहेको छ ग, जुन चाहिँ गर्भावस्थादेखि 2 वर्षसम्मको अवधिलाई चाहिँ के भनिन्छ त बाल विकासको 16 दिनको रूपमा मानिन्छ। यसै गरी चौथो नम्बर रहेको छ साथीहरू, यो चौथो नम्बरमा प्रश्न रहेको छ सिकाइ सम्बन्धी। सिकाइ भनेको व्यवहारमा थायी परिवर्तन हो, यो सिकाइको कस्तो धारणा हो भनेर पनि सोध्न सक्छ। यसको प्रश्नको अप्सनहरू छन्, सिकाइको प्रक्रिया हो, सिकाइको विशेषता हो, सिकाइको तत्त्व हो, सिकाइको धारणा हो। अब सिकाइ भनेको व्यवहारमा थायी परिवर्तन हो भन्ने बित्तिकै अब यसको सिकाइको प्रक्रिया होला कि विशेषता होला कि तत्त्व होला कि धारणा हो, थायी परिवर्तन हो भनेर व्यवहार भने चाहिँ यसको सही एन्सर रहेको छ साथीहरू। यसको सही एन्सर उत्तर हो घ नम्बर, सिकाइको धारणा। सिकाइ भनेको एउटा व्यवहारमा स्थायी परिवर्तन ल्याउने एउटा धारणा हो भनेर सिकाइको एउटा धारणाको रूपमा लिएको छ। अब यसको त्यसपछि दोस्रो प्रश्न रहेको, पाँचौँ प्रश्न रहेको छ साथीहरू, अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो भनेको छ। अन्तर्दृष्टि चाहिँ सिकाइको विशेषता जस्तै कमा रहेको छ केन्द्रीय मध्यस्थताको प्रयोग, खमा रहेको छ बहुप्रतिक्रियात्मक प्रयोग, गमा रहेको छ पुरस्कार र दण्डको प्रयोग, सहज पुनर्बलको प्रयोग, र अर्को सही एन्सर रहेको छ उत्तर क, यसको चाहिँ केन्द्रीय मध्यस्थताको प्रयोग। अन्तर्दृष्टि सिकाइको विशेषता भनेको यो मध्ये कुन हो भनेर सोधेको छ। यसको चाहिँ केन्द्रीय मध्यस्थताको प्रयोग चाहिँ यसको सही एन्सर रहेको छ, सही उत्तर क रहेको छ साथीहरू। अब यसपछि तपाईँहरूको लागि समावेश गरेको छु 6 नम्बर प्रश्न। 6 नम्बर प्रश्नमा रहेको छ विकास के को प्रतिफल हो? विकास के को प्रतिफल हो? कमा रहेको छ सिकाइको प्रतिफल, खमा रहेछ सिकाइ र परिपक्वताको प्रतिफल, गमा रहेको छ परिपक्वताको प्रतिफल, घमा रहेको छ वृद्धिको प्रतिफल। अब कसको प्रतिफल हो त विकास? कसको प्रतिफल हो? के को प्रतिफल हो? सिकाइको पनि होला, परिपक्वता पनि होला। यसको सही एन्सर रहेको छ ख, सही उत्तर ख, सिकाइ र परिपक्वता। सिकाइ र परिपक्वता भयो भने विकासको एउटा प्रतिफलको रूपमा लिइन्छ। अर्को रहेको छ सातौँ नम्बरको प्रश्न साथीहरू, भुल र प्रयत्न, ट्रायल इरर भन्ने छ, जुन जसबाट भुल र प्रयत्न सिकाइको विशेषता कुन हो भनेर सोधेको होइन है, विशेषता कुन होइन भनेको छ। अब के अरे यो यसमा चाहिँ तपाईँको क नम्बरको अप्सन रहेको छ बहुप्रतिक्रिया, क्रमिक वृद्धि, खमा रहेको छ अभ्यासको नियम, घमा रहेको छ पुरस्कार र दण्डको भूमिका। कुन होइन त? भुल र प्रयत्न सिकाइको विशेषता कुन होइन? बहुप्रतिक्रिया, क्रमिक वृद्धि हुने, अभ्यास गर्नुपर्ने, विभिन्न प्रतिक्रिया जनाउनु पर्ने अथवा पुरस्कार र दण्ड दुईटै के गर्ने, दुईटैको भूमिका हुने। यसको सही एन्सर रहेको छ ग, यसको चाहिँ अभ्यासको नियम चाहिँ यसमा चाहिँ तपाईँको विशेषता होइन। घ नम्बर यसको विशेष भइरहेको छ भने अर्को आठौँ नम्बर प्रश्न रहेको छ साथीहरू, प्रत्यक्षीकरण के जनाउँछ? प्रत्यक्षीकरणले के जनाउँछ? अब प्रत्यक्षीकरण भनेको उपलब्धि हो कि स्मरण हो कि, ग नम्बरमा प्रत्यावर्तन हो कि, अर्को रहेछ वस्तुको दृश्य। कुन हो त प्रत्यक्षीकरणले के जनाउँछ? प्रत्यक्षीकरण भनेको, प्रत्यक्षीकरण भन्छ नि, प्रत्यक्षीकरण भनेको के जनाउँछ भने यसको सही एन्सर हो वस्तुको दृश्य। कुनै पनि वस्तुको दृश्य अवलोकन चाहिँ गर्नु भन्नु प्रत्यक्षीकरण, प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गर्नु रहेको छ वस्तुको दृश्य, यसको सही एन्सर रहेको छ। 9 नम्बरको प्रश्न रहेको छ विस्मरणको सैद्धान्तिक कारण कुन होइन भनेर सोधेको छ साथीहरू। यो विस्मरणको सैद्धान्तिक कारण कुन होइन? यसमा तपाईँको रहेको छ अनुपयोग, खमा रहेको छ दमन, गमा रहेको छ तीव्र संवेगात्मक अवस्था, घमा रहेको छ हस्तक्षेप। विस्मरण भनेको स्मरण गर्न सक्ने, अब तपाईँको त्यो सैद्धान्तिक कारण कुन होइन भनेको छ। अब यसमा तपाईँको अनुपयोग, दमन, तीव्र संवेगात्मक अवस्था, हस्तक्षेप, अब यिनीहरूमध्ये सही एन्सर कुन हुन सक्छ त? ग नम्बर, जुन तपाईँको तीव्र संवेगात्मक अवस्था चाहिँ, तीव्र संवेगात्मक अवस्था यसको कारण होइन। 10 नम्बरमा रहेको छ प्रश्न, अर्को प्रश्न, सिकाइमा नैराश्यता आउनका कारणहरू देखेका मध्ये कुन होइन भनेको छ। सिकाइमा नैराश्यता आउनका कारणहरू देखेका मध्ये कुन होइन भनेको छ। यसको चाहिँ क नम्बरको रहेको छ वातावरणीय तत्त्व, खमा रहेको छ वंशाणुगत तत्त्व, गमा रहेको छ व्यक्तिगत तत्त्व, घमा रहेको छ सामाजिक तत्त्व। यसको सही एन्सर हो ख नम्बर। सिकाइमा नैराश्यता आउनका कारणहरू देखामध्ये कुन होइन भनेको छ। अब वातावरणीय तत्त्वले पनि प्रभाव नैराश्यता जनाउँछ, व्यक्तिगतले सामाजिकले हुन्छ, तर वंशाणुगतले चाहिँ नैराश्यता जनाउँदैन। त्यसैले यसको तत्त्व ख होइन। 11 नम्बरमा रहेको छ साथीहरू, 11 नम्बरमा यौवन अवस्थामा शारीरिक परिवर्तन मुख्य गरेर के का कारणले आउँछ भनेर रहेको छ। के का कारणले आउँछ त साथीहरू? क नम्बर छ शरीरमा ग्रन्थीको उत्पादन भएर। यो एकदमै सोधिरहेको प्रश्न रहेको छ साथीहरू, एकदमै इम्पोर्टेन्ट। र उचित खानपिनको भएर, र ग नम्बर रहेको छ यौनाङ्गहरूको परिपक्वता, घमा रहेको छ अभिभावक र सामाजिक सिकाइ। अब यसमा तपाईँको यौन अवस्थामा शारीरिक परिवर्तनको मुख्य गरेर के कारण हुन सक्छ त, के कारणले आउँछ? यसको सही एन्सर रहेको छ साथीहरू, सही उत्तर क, शरीरमा ग्रन्थीहरूको उत्पादन भएर, ग्रन्थीहरूको विकास भएर चाहिँ के हुन्छ त यौन अवस्थामा शारीरिक परिवर्तन देखा पर्छ। मुख्य कारण चाहिँ त्यो हो। र अर्को प्रश्न रहेको छ साथीहरू 12 नम्बरको प्रश्न, किशोर अवस्थाको शारीरिक सङ्कट कुन होइन भनेको छ। यसको चाहिँ कमा रहेको छ बिरामीपन, खमा रहेको छ मृत्यु, गमा रहेको छ आत्महत्या, घमा छ घटना। यसमध्ये किशोर अवस्थाको शारीरिक सङ्कट कुन होइन त? यसको सही आन्सर छ घ, घटना। घटना हुनु भनेको त्यो चाहिँ शारीरिक सङ्कट होइन। बिरामी बनाउनु, मृत्यु हुनु, आत्महत्या हुनु त्यो शारीरिक सङ्कट हो। जुन घटना चाहिँ यसको शारीरिक सङ्कट होइन। अर्को प्रश्न रहेको छ, उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन? यसमा रहेको छ क नम्बरमा उत्प्रेरणाले व्यावहारिक वृद्धि गर्न सहयोग गर्छ। अर्को रहेको छ उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ। अर्को रहेको छ उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ। घ नम्बरमा रहेको छ उत्प्रेरणा भनेको मानव व्यवहारको स्वयं हो भनेको छ। अब कुन होइन त यसमा उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणाले अथवा व्यवहार वृद्धि गर्ने सहयोग गर्ने यो उसको कार्य हो कि होइन? उत्प्रेरणा व्यवहारलाई निर्देशित गर्छ कि गर्दैन? उत्प्रेरणाले व्यवहार छनौट गर्छ कि गर्न मद्दत गर्छ कि गर्दैन? उत्प्रेरणा भनेको मानव व्यवहारको स्वयं हो। अब कुनमा कुन होइन त यसको चाहिँ? यसको सही एन्सर रहेको छ साथीहरू क, जुन उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ, यो चाहिँ होइन यसको कार्य। उत्प्रेरणाले निर्देशित गराउँछ, व्यवहारको छनौट गराउँछ, मानव व्यवहारलाई स्वयं गराउँछ भने यो व्यवहार वृद्धि चाहिँ गराउँदैन। त्यही भएर उत्प्रेरणाको कार्य क होइन साथीहरू। सो अर्को रहेको छ 14 नम्बरको प्रश्न, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ भनेर रहेको छ। प्रतिक्रियाको सम्भावना बढाउनेलाई पृष्ठपोषण हो कि अब अथवा मध्यस्थता हो कि, गमा छ पुनर्बल अथवा घमा रहेको छ सङ्गठनकर्ता। प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? पृष्ठपोषण, प्रतिक्रियाको सम्भावना, मध्यस्थता, पुनर्बल, सङ्गठन। सही आन्सर रहेको छ पुनर्बल। पुनर्बल दियो भने प्रतिक्रिया बढी हुन्छ, सम्भावना बढाउँछ। सो यसको सही आन्सर ग नम्बर। अर्को प्रश्न रहेको छ साथीहरू 15 नम्बरको, तलका मध्ये सिकाइको चरणमध्ये कुन पर्दैन? सिकाइको चरणमध्ये कुन पर्दैन रहेको छ? जस्तै लक्ष्य, उत्प्रेरणा, सहजता, सामान्यकरण, यी चारवटा मध्ये कुन सिकाइको चरण पर्दैन त? सिकाइको चरण लक्ष्य, उत्प्रेरणा, सहजता, सामान्यकरण। यसको सही एन्सर रहेको छ ग, सहजता चाहिँ यसको के रहेको छैन त, चरणभित्र पर्दैन। अर्को प्रश्न रहेको छ साथीहरू 16 नम्बर प्रश्न, विकासका निर्धारकहरूमध्ये तलका कुन सम्बन्धित छैन भनेर सोधेको छ। रहेको छ यो प्रश्न चाहिँ आकारमा परिवर्तन, विकासका निर्धारकहरूमध्ये तलका कुन सम्बन्धित छैन? तलका अप्सनहरू कुन सम्बन्धित छैन? विकासका निर्धारक जुन विकास चाहिँ निर्धारण गरिरहेका हुन्छन्, आकारमा परिवर्तन, अनुपातमा परिवर्तन, व्यवहारमा परिवर्तन र अर्को रहेछ सामाजिक सम्बन्ध परिवर्तन। अब कुनमा चाहिँ विकासको निर्धारकहरूमध्ये तलका सम्बन्धित छैन भने यसको सही एन्सर रहेको छ घ, सामाजिक सम्बन्धलाई त परिवर्तन गराउँदैन विकास भनेको। सो घ चाहिँ यसको चाहिँ एन्सर रहेको छ। अर्को प्रश्न रहेको छ साथीहरू 17 नम्बर प्रश्न, पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? अब यसको अप्सनहरू रहेको छ साथीहरू अनुकरणात्मक सिकाइ, खमा रहेको छ अन्तर्दृष्टि सिकाइ, गमा रहेको छ ग्याग्नेको सिकाइ, घमा रहेको छ क्रियापरक सिकाइ। अब यी मध्ये पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ त? अनुकरणात्मक, अन्तर्दृष्टि, ग्याग्ने, क्रियापरक। यसको सही एन्सर रहेको छ ख, अन्तर्दृष्टि सिकाइले पूर्ण सिकाइ गर्छ। सो अर्को चाहिँ तपाईँको 18 नम्बरको प्रश्न रहेको छ साथीहरू, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुन प्रभाव पार्दैन पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? स्थानान्तरणबाट सोधेको छ। पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै पनि प्रभाव पार्दैन भने त्यसलाई चाहिँ सिकाइको कस्तो स्थानान्तरण भनिन्छ भनेर रहेको छ। यसको कमा छ सकारात्मक स्थानान्तरण, खमा रहेको छ शून्य स्थानान्तरण, गमा रहेको छ सक्रिय स्थानान्तरण, नकारात्मक स्थानान्तरण घमा रहेको छ। अब तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ कुनै पनि असर पार्दैन भने त त्यो चाहिँ शून्य नै हुन्छ हैन। त्यसैले चाहिँ यसको सही एन्सर रहेको छ ख नम्बर, शून्य स्थानान्तरण, जुन चाहिँ पहिलेको सिकाइले पछिको सिकाइमा कुनै प्रभाव पार्दैन भने पछिको सिकाइ त शून्यबाट स्टार्ट हुन्छ, त्यस्तो सिकाइमा कुनै पनि प्रभाव पर्दैन। र अर्को रहेको छ 19 नम्बरको प्रश्न साथीहरू, नयाँ शब्दहरू सिक्नु मुख्य गरेर तलका मध्ये केसँग सम्बन्धित छ त? नयाँ शब्दहरू सिक्नु इन्द्रिय सिकाइ, समान तत्त्वको सिकाइ, शाब्दिक सिकाइ, घमा रहेको छ गुणात्मक सिकाइ। नयाँ शब्दहरू सिक्नु शाब्दिक हो कि इन्द्रिय हो, गुणात्मक हो कि समान हो?
अब यसको सही आन्सर रहेको छ शाब्दिक। नयाँ शब्दहरू सिक्नु भनेकोले शाब्दिक सिकाइ हो। 20 नम्बरको प्रश्न रहेको छ साथीहरू, पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो त? पुनर्बल पुरस्कार र दण्ड हो, खमा रहेको छ पृष्ठपोषणको संयन्त्र, गमा रहेको छ परिणामको ज्ञान, घमा रहेको छ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावना बढाइदिन्छ। अघि नै हामीले पढेको पुनर्बलले सम्भावना बढाइदिन्छ प्रतिक्रियाको, त्यसैले यसको सही आन्सर रहेको छ घ नै साथीहरू। त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियालाई के गराउँछ, पुनर्बलले के गराउँछ चाहिँ के गर्छ त, सम्भावना बढाइदिन्छ, प्रतिक्रियाको सम्भावना बढाइदिन्छ। ग सही आन्सर रहेको छ। 21 नम्बरको प्रश्न रहेको छ साथीहरू, सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? प्रारम्भिक शिशु अवस्था, खमा रहेको शिशु अवस्था, गमा रहेको छ प्रारम्भिक बाल्य अवस्था, घमा रहेको छ उत्तर बाल्य अवस्था। सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? यो चारवटा अप्सन मध्ये सही आन्सर रहेको छ घ नम्बर उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थामा चाहिँ सृजनात्मक उमेर हुन्छ, विभिन्न सिक्ने र सिक्ने कुराहरू चाहिँ बढी चाहिँ क्रिएटिभिटी बाल्यावस्थामा रहेको हुन्छ साथीहरू। सो उत्तर बाल्यावस्थामा यो सही आन्सर रहेको छ। 22 नम्बरमा रहेको छ, किशोर अवस्थामा विपरीत लिङ्गप्रति आकर्षण हुनुको प्रमुख कारण के हो? किशोर अवस्थामा विपरीत लिङ्गप्रति आकर्षण हुनुको प्रमुख कारण के हो? यसको सही आन्सर सरी अप्सनहरू रहेको छ शारीरिक परिवर्तनको कारणले गर्दा, यौनाङ्गहरूको आकार परिवर्तनले गर्दा, शरीरमा तागत बढ्नुको कारणले गर्दा, अथवा आमा बुवाको प्रवृत्तिमा परिवर्तन आउनुको कारणले गर्दा। के हुन सक्छ त यसको सही आन्सर? यसको सही आन्सर छ शारीरिक परिवर्तनले गर्दा। शारीरिक नै परिवर्तन, विभिन्न किसिमको शारीरिक परिवर्तनले गर्दा विपरीत लिङ्ग सम्बन्धी के हुन्छ त, आकर्षित हुने हुन्छ कारण हो। 23 नम्बर रहेको छ साथीहरू, यौवनावस्थामा आएको शारीरिक परिवर्तन व्यक्तिको कुन कुरामा प्रभाव पार्दैन? यौवनावस्थामा आएको शारीरिक परिवर्तन व्यक्तिको कुन कुरामा प्रभाव पार्दैन? यसको अप्सन रहेको छ खानपानमा प्रभाव पार्दैन, अर्को रहेको छ प्रवृत्तिमा प्रभाव पर्दैन, गमा रहेको छ व्यवहारमा प्रभाव पार्दैन, घमा रहेको छ शारीरिक स्वस्थतामा प्रभाव पार्दैन। यो चारवटा मध्ये सही आन्सर कुन रहेछ त? यौवनावस्थामा आएको शारीरिक परिवर्तन व्यक्तिको कुन कुरामा प्रभाव पर्दैन त? तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यसको सही आन्सर त क, खानपानमा चाहिँ के हुँदा प्रभाव पर्दैन। यौवनावस्थामा आएको शारीरिक परिवर्तनले खानपानमा कुनै पनि प्रभाव पर्दैन, प्रवृत्तिमा हुन्छ, व्यवहारमा हुन्छ, शारीरिक स्वस्थतामा हुन्छ, खानपानमा प्रभाव पार्दैन। 24 नम्बरको प्रश्न रहेको छ साथीहरू। 24 नम्बरमा युवावस्थाको आधार कुन होइन भनेको छ। युवावस्थाको आधार जस्तै केटाकेटीको पहिलो रज सरी केटीहरूको पहिलो रजस्वला, खमा रहेको छ पिसाब र हड्डीको परीक्षण गर्ने कि युवावस्थाको आधार कुनलाई हो, कसलाई मान्ने, उमेरको हद हुन्छ कि अथवा केटाहरूको स्पन्दोष हुन्छ। अब तपाईँ यसो बुझ्न सक्नुहुन्छ, अब केटाकेटी सबै कुरा भने यसमा सबैभन्दा मिल्ने अप्सन भनेको उमेरको हद हो। यसको सही आन्सर ग रहेको छ साथीहरू। 25 नम्बरको प्रश्न रहेको छ साथीहरू, यौवनावस्थाको विशेषता कुन होइन? यौवनावस्थाको विशेषता कुन होइन? यौवनावस्थाको विशेषता कुन होइन? यौवना कमा रहेको छ सङ्क्रमण स्थिति होइन भनेर सोधेको छ साथीहरू। सो छोटो समयावधि, गमा रहेको छ खटिएको समयावधि, घमा रहेको छ नकारात्मक चरण। यसको सही आन्सर रहेको छ 25 नम्बरको सही आन्सर क, जुन सङ्क्रमण स्थिति यसको यौवनावस्थाको विशेषता होइन साथीहरू। चाहिँ 25 नम्बरको प्रश्न हामीले कम्प्लिट गऱ्यौँ। सो आजको यस भिडियोमा तपाईँलाई thank you भन्न चाहन्छु र तपाईँले हाम्रो यस भिडियोलाई चाहिँ वाचिङ गर्नुभयो र तपाईँले लाइक कमेन्ट पनि गर्नुभयो होला, के कस्तो लाग्यो तपाईँको सुझाव सल्लाह पनि दिनुहोला र तपाईँको सुझाव सल्लाह अनुसार नै विभिन्न किसिमका प्रा.स र शिक्षा सेवा सम्बन्धी शैक्षिक जानकारीहरू तपाईँलाई निरन्तर प्रस्तुत गर्नेछौँ। र हाम्रो यस भिडियोलाई यदि तपाईँलाई मन पर्नुभयो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला र अरू साथीहरूलाई पनि तपाईँले सेयर गर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने तपाईँ पनि सिक्नुभयो र अरूलाई पनि सिकाउनु तपाईँको सेयरबाट मद्दत गर्नुहोला। भन्दै आजको यस भिडियोबाट म विष्णु साउद पनि बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा फेरि हामी भेटौँला भन्दै बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।